मेरो फर्स्ट बिहे चाहिँ भएको थियो आँचल शर्मासँग भएको थियो होला होइन। त्यसपछि वर्षा राउतसँग भयो होला, त्यसपछि रिया सरदारसँग भयो, त्यसपछि उषा उप्रेतीसँग भयो, गरिमासंग 2 पटक बिहे भयो, 3 पटक हो ए हाम्रो 3 पटक बिहे भयो।
सबैजना मनपर्छ मलाई।
तर पल साजीले भिडियोमा यस्तो फलो गरे जस्तो त कसैले पनि गरेको छैन।
छैन छैन।
होइन, यो चान्सेसको कुरा चाहिँ त्यो चाहिँ थाहा भएन होइन, जे पनि हुनसक्छ। तर मैले प्रायोरिटीमा चाहिँ राख्छु मेरो फ्यानहरूलाई, मेरो वेल विसर्सलाई चाहिँ म एकदमै महान ठान्छु मैले। कहिलेकाहीँ फाटाफुट्टा चाहिँ हुन्छ नि, एकदम मनपर्छ तपाईँ होइन, तपाईँलाई भेट्न चाहन्छु, भेट्न मन छ, त्यो टाइप पनि हुन्छ कहिले कुरा, तर त्यतिमै हामी सीमित राख्छौँ।
एउटा कुरा म भन्छु होइन, उहाँ एकचोटि सौरा आउँदाखेरि मैले स्टोरीमा देखेर म भेट्न जान खोजेको थिएँ, तर त्यो बेलामा चाहिँ अब रेस्पोन्स पनि आएन अनि मलाई ठाउँ पनि एक्ज्याक्टली कहाँ हो भन्ने कुरा थाहा भएन र मैले अलिअलि हुनुहुन्छ, अब त्यति धेरै त हुनुहुँदैन, जस अलिअलि मैले हेरेअनुसार चेक गरेअनुसार अलिअलि हुनुहुन्छ।
यस्तो अब बिहेको कुरामा चाहिँ, माया प्रेम र बिहेको कुरामा चाहिँ उसको ब्याकग्राउन्ड, उसको हुन्छ नि स्ट्याटसहरू हेरेर।
मलाई लाग्छ मैले हेर्नुपर्दा चाहिँ यहाँहरू एकदम बेस्ट फ्रेन्ड मात्रै हुनुहुन्छ जस्तो लाग्छ।
www.majjakotv.com रमाइलो छ।
काली भन्ने एउटा सर्ट फिल्म जस्तै एउटा म्युजिकल फिल्म बनाएको थियो, त्यसबाट चाहिँ हामीले एकदमै राम्रो रिभ्यू प्लस इभन म आफैलाई पनि एउटा म्युजिक भिडियोमा आजकल नर्मली लाने नाच्ने अनि एउटा म्युजिक भिडियोको फिल्डमा हामी नै अलिक विक भए जस्तो फिल भयो मलाई आफ्टर त्यो भिडियो पछि। सो अनि यो गीत आएपछि मैले पलजीसँग ल पलजी अब एउटा काम गर्नु पऱ्यो हामी मिलेर भन्दाखेरि अब हामी त्यो प्लानमा एउटा गयो, गरिमाजीसँग पनि हाम्रो कुरा भयो। पछि इभन हामी गरिमाजी पलजी हामी सबैजना कन्सेप्टमा पनि हामी एकदमै मिहिनेत गरेका थियौँ खास यो चाहिँ। सो नर्मली मेरो टिम हामीले अहिले क्रिएटिभ आर्ट्स भनेर एउटा च्यानल पनि सुरु गरेका छौँ, जहाँ चाहिँ म लगायत मेरो फ्यामिली, मेरो टिम प्लस मेरो साथी पलजी, अब गरिमाजी, यस्तै यस्तै जति पनि कलाकारहरू हुनुहुन्छ सबैजना मिलेर एउटा बेला बेलामा चाहिँ राम्रो प्रडक्ट गरौँ न त भन्ने हिसाबले प्लान पनि गरियो। र यो गीतको बारेमा भन्नुपर्दा चाहिँ एउटा सपना खास यो नुन बहिनीले एकदमै मिठो गाएको थियो अनि यो गीतबाट नर्मली चाहिँ हामीले एउटा राम्रो कन्सेप्ट राखौँ न त, सपना भनेर सबैको हुनसक्छ तर फरक फरक सपना हुन्छ नि त। सो अलिकति पलजीको अहिलेको माहौलमा जति पलजीले राम्रो काम गर्नुभएको छ, रियल हिरो भनेर एउटा जुन ट्याग पाइरहनु भएको थियो त्यो बेला मलाई झसक्कै आयो भने हामी लगभग डे वानदेखि नै एउटा त्यो लेभलदेखि नै हामी सँगसँगै स्ट्रगल गरेको साथीभाइ प्लस पलले मलाई एकदमै हेल्प गरेको कुरा चाहिँ पलजी एउटा कन्सेप्ट मैले सोचेको छु के गर्ने भन्दाखेरि मलाई लगभग 90% इभन कन्सेप्टमा पनि पलजीले पनि हेल्प गर्नुभयो। र मलाई सजिलो चाहिँ के कुरा भने इभन मेरो आर्टिस्ट टिमले पनि जति दिन लाग्छ जसरी हुन्छ प्रोजेक्ट चाहिँ राम्रो गर्ने, किनभने मैले मात्र सोचेर पनि हुँदैन, सबैजनाको टाइमिङदेखि लिएर मलाई यति याद छ पलले 8 बजे बने उहाँ सुटिङ सकाएर बिचरा रातभरि आएर अर्को रिहर्सलमा उनीहरूलाई पनि राम्रो काम गर्ने एउटा जोस जसरी मलाई ऊर्जा दिनुभयो त्यसरी हामीले भिडियो बनायौँ। प्लस गीतसँग बस्दाखेरि यो कन्सेप्ट चाहिँ सुट हुन्छ भनेर हामीले यसरी नै यसलाई गऱ्यौँ। र प्लस अर्को कुरा चाहिँ पुष्पन दाईसँग जसरी म क्रिएटिभ हार्ट्सबाट जोडिएँ, उहाँले चाहिँ यो गीतको लिरिक्स कम्पोज एकदमै राम्रो सोच्नु भएको रहेछ, लिरिक्स पनि एकदम मन पऱ्यो भएर ल यही कन्सेप्टमा जाने भन्ने कुरा भयो खास हाम्रो।
पलजीलाई लिउँ है अब। ठ्याक्कै तपाईँसँगै मिल्ने जस्तो देखियो कतिपय कुराहरू होइन, अनि अब भिडियो पनि हेर्नुभयो, यहाँ देखाएको शत प्रतिशतै कुराहरू त मिलेनन् होला। होला। कति चाहिँ रियल छ, कति चाहिँ यो अलिकति रिल छ यो भिडियोमा देखाएको?
ओके, सबभन्दा पहिला नमस्कार सबैलाई, आइदिनु भयो यसको लागि thank you. यस्तो हुन्छ, एउटा स्टोरी हो यो, एउटा चाहिँ हरिजीको यो काल्पनिक एउटा चाहिँ स्टोरी हो। अनि यसमा चाहिँ अब यो गीत अनुसार यो कन्सेप्ट यस्तो छ पल, के गर्ने गरौँ भन्नुभयो। सो यो मैले यो जस्तो यो भिडियोमा पल्सा छ, पल्सा म मात्रै होइन कि सबैलाई नै हुन्छ नि प्रतिनिधित्व गरेर हो खासमा चाहिँ सबै यो मिडिया फिल्डको एक्टरहरूलाई होइन एक्ट्रेसहरूलाई। सो सबैको यो लाइफमा चाहिँ यस्तो हुनसक्छ होइन, कति पब्लिसिटी स्टन्टको कुराहरू हुन्छ होइन, तपाईँले अघि हामी बिहाइन्ड the scene कुरा गरेका थियौँ हामीले। अनि जस्तो पब्लिसिटी स्टन्टहरूको कुराले गर्दा पनि घरको फ्यामिलीमा अनि यसको गर्लफ्रेन्डहरूमा या बोयफ्रेन्डमा या हुन्छ नि यसको मामामा घरमा, आन्टीको घरमा, अङ्कल घरमा त्यो कुराहरू हुन्छ क्या। त्यो थम्बनेलहरू हेरेर हामीले चाहिँ हुन्छ नि के अरे साँच्चीकै यो हो कि हेडलाइन हेरेर हो कि भन्ने कुरा हुन्छ। सो त्यही कुरालाई चाहिँ फोकस गरौँ न पलजी भन्नु उहाँले, यो राम्रो हुन्छ यो सायद भनेर त्यो हेडलाइनहरू मात्रै चाहिँ लाई मात्रै फोकस नगरौँ होइन, यो खासमा रियलमा चाहिँ स्टोरी अर्को पनि हुनसक्छ भनेर चाहिँ हामीले त्यो देखाउनु खोजेको हो। यो मेरो पर्सनल लाइफभन्दा पनि यो रिलमा आधारित टपिक हो चाहिँ।
कुनै त्यस्तो फ्यानसँग यहाँ देखाएको जस्तै प्रेम नै भएको अथवा बिहे त हुन बाँकी छ होइन, कुनै फ्यानसँग त्यस्तो छ तपाईँको एक्सपिरियन्स?
हजुर, त्यस्तो छैन अहिलेसम्म चाहिँ। कोही कोही हुन्छ हेर्दाखेरि झट्ट कोही मन पर्न सक्छ, तर त्यो बिहे नै गरौँ, घरमै आउँ, माग्न आउँ, त्यत्रो आँट चाहिँ हुँदैन, छैन।
र गरिमाजीलाई चाहिँ अब पल र गरिमा नै राख्नु भएको छ है। अब तपाईँले भन्न त भनिरहनु भएको छ म पलजीको एकदमै फ्यान हो र सपोर्टिभ पनि हुनुहुन्छ भनेर, रियलमा त त्यति धेरै के छ यो, कतिको रियल जान्छ यो स्टोरी, यो देखाएको स्टोरी?
अब रियल त यो जुन हिसाबले मैले उहाँलाई फ्यान हो भनिरहेको छु अथवा उहाँबाट केही न केही कुरामा मोटिभेट लिइराखेको छु अथवा एउटा इन्सपिरेसनको रूपमा लिइराखेको छु अथवा कुनै पनि राम्रो काम थालनी गर्नुभन्दा अगाडि चाहिँ उहाँसँग सल्लाह सुझाव, जसरी स्कुल बनाउने काममा उहाँसँग भयो त्यस्तै किसिमको सहकार्य चाहिँ हाम्रो भइरहेको हुन्छ। मैले सोधिरहेको हुन्छु, जे होस् उहाँबाट इन्सपायर चाहिँ म भइरहेको हुन्छु।
पल शाहजी जस्तै कुनै एक्टर अथवा कुनै सेलिब्रिटीको यस्तो फ्यान हुनुभएको छ तपाईँ?
छु नि, मलाई पलजी मनपर्छ, अनि त्यसपछि प्रदीप खड्का मनपर्छ, सबैजना मनपर्छ मलाई।
तर पल शाहजीले भिडियोमा त्यस्तो फलो गरे जस्तो त कसैले पनि गरेको छैन।
छैन छैन छैन।
अरू साथीहरूलाई केही त्यस्तो जिज्ञासा छ भने सोधौँ न है।
हजुर, म चाहिँ पलजीलाई एउटा क्वेसन।
म एउटा कुरा भनिहाल्छु ल, जस्तो अघि मैले पललाई भन्ने बिचरा गरिमा बहिनीलाई मैले भन्नै बिर्सेँ, झसङ्गै याद आयो, उसको पनि सुटमा एकदम प्रब्लम भएको थियो है, ऊ त्यसको लागि त्यहाँ फाइनल चाहिँ के हो भने जसरी मलाई कोअपरेट गर्नुभएको थियो त्यसको लागि चाहिँ एकदम म thank you भन्न चाहन्छु। त्यहाँ टेन्सन हुँदा पनि होइन दाइ काम गरौँ काम गर्नु छ। नर्मली अलिकति कुरा जोडिहाल्छु, मैले धेरै सेलिब्रेटीहरूसँग काम गरेँ, धेरैजनासँग मेरो सम्बन्ध राम्रै छ। इभन अहिले नयाँ जो साँच्ची नै काम गर्छु भनेर आउनुभएको छ, त्यो मध्ये मैले गरिमाजीलाई एकदम नजिकबाट पाएँ खास, किनभने मेहनत जहिले पनि बोल्ने गर्छ र अर्को कुरा मेहनत सँगसँगै हामीले टाइम म्यानेज गर्ने, त्यो कुरालाई न्याय गर्ने पनि एकदम त्यो कामलाई एकदमै माया गरेको भनिन्छ, त्यसले चाहिँ हामीलाई जहिले पनि राम्रो गर्छ। यस्तै गर्नु बहिनी।
अनि तपाईँले परिमालाई चाहिँ किन जोड्नु भयो भनेको पल अनि गरिमा नाम पनि त्यही राखिदिनु भएको छ।
पल र गरिब होइन, नर्मली चाहिँ कस्तो भने मलाई मेरो आफ्नो एक्सपिरियन्स जसरी मेरो एउटा स्ट्रगल लाइफदेखि आज म आजको दिनमा एउटा फिल्म मेकिङ अथवा भनौँ न यस्तो राम्रो राम्रो मेकिङ गर्न जसरी मेरो फ्यामिली, मेरो टिम, मेरो भाइहरू जति पनि आर्टिस्टहरूले कोअर्डिनेट गर्नुभएको छ, मलाई चाहिँ जहिले पनि मेहनत गर्ने मान्छे मनपर्ने। मैले गरिमासँग एउटा काम गर्दाखेरि चाहिँ मलाई उसको कामहरू मन पऱ्यो, उसको काममा हुनुपर्ने जति डेडिकेटेडहरू छ त्यो जे छ सब मैले देखेँ। प्लस मलाई राम्रो काम गर्ने बेलामा हामीले पनि एज अ प्रडक्सन हेर्दाखेरि कहिलेकाहीँ जसले मेहनत गरिरहेछ, जसको अलिकति राम्रो छ त्यो हेर्नुपर्ने रहेछ। त्यो हिसाबले मैले गरिमासँग चाहिँ पहिला सुरुमा चाहिँ उसको कामै मन परेको हो मलाई। अनि हामीले अलिकति त्यही त अघि पलले भने जस्तो हामी जहिले पनि जसलाई पनि लगेर जोडिदिन्छौँ, जोसँग पनि हामी कुरा गरिदिन्छौँ, त्यो कुरा होइन कि यो कुरा खास पहिला एउटा केस पनि भएको थियो हाम्रो आर्यन दाई, सुदर्शन दाईको बारेमा, कोही सुपरस्टार बनेर मान्छेलाई ब्लक गर्छ, मान्छेहरूलाई नराम्रो कुरा गर्छ, तर एउटा फ्यान, साँच्चीकै फ्यान मलाई लाग्छ पलजीहरू जस्तो अथवा अघि प्रदीप भने जस्तो अथवा अनमोल भने जस्तो उहाँहरूलाई कोही फ्यानलाई मन पराएर म साँच्चै नै I love you भन्छु भनेर गएर भेटिराख्न जरुरी छ जस्तो लाग्दैन। किनभने त्यो फ्यानलाई भन्दा बढी मलाई लाग्छ सेलिब्रेटीहरूलाई नै डर होला, किनभने हामीले लाइफमा जति पनि काम गर्छौँ हाम्रो 2 सेकेन्डमा इज्जत जान्छ नि त होइन। इभन हामीले राम्रो गऱ्यो भने माया गर्ने मान्छे जहाँ पनि पाउँछ, माया गर्ने मान्छेहरू धेरै हुन्छन्, हामीले माया चिन्ने हो, सबैजनाको आफ्नो एउटा लाइफ पार्टनर होला, एउटा गर्लफ्रेन्ड होला, एउटा बोयफ्रेन्ड होला, तर हामी जहिले पनि अरूसँग जोडिएर सबै चिज यस्तो सब नभनौँ न त, कहिलेकाहीँ हामी राम्रो काम गरौँ भन्ने त्यो उसमा आएको हो खास यो चाहिँ।
क्वेसन अर्को को
म सोधौँ
वेल, म एकचोटि सोध्छु ल पलजीलाई। अब यो स्टोरी चाहिँ पुरै फ्यान गर्लकै उसमा बेसमा गएको छ। हाम्रो आर्यन सिग्देलले पनि सपना भण्डारीलाई अब फ्यान, एज अ फ्यान गर्लले बिहा गर्नुभएको थियो। तपाईँको चाहिँ कतिको चान्सेस छ अनि कतिको प्रायोरिटी, I mean सम्बोधन चाहिँ कसरी गर्नुहुन्छ है फ्यान गर्ल तपाईँको भाषामा आयो अथवा चान्सेस लाइफमा फ्युचरमा?
हजुर, होइन यो चान्सेसको कुरा चाहिँ त्यो चाहिँ थाहा भएन होइन, जे पनि हुनसक्छ। तर मैले प्रायोरिटीमा चाहिँ राख्छु मेरो फ्यानहरूलाई, मेरो वेल विसर्सलाई चाहिँ म एकदमै महान ठान्छु मैले। सकभर मैले उहाँहरूलाई चाहिँ रेस्पोन्स गर्ने गर्छु। अब हेरौँ जैनाजी।
यता श्रीधर दाई।
पलजी, फ्यानसँग कतिको गफगाफ हुन्छ होइन, त्यो इन्ट्रेक्सन कुन वेबाट हुन्छ?
हजुर हजुर हजुर, इन्ट्रेक्सन पहिलेदेखि नै म मेरो चाहिँ नर्मली हाई हेलो मात्रै हुन्छ, अनि उहाँहरूले एप्रिसिएट गर्नुहुन्छ, कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ, यो राम्रो भएन है पल्जी, राम्रो भएन है, यसरी गर्नुहोस् है, यो यसमा चाहिँ सुधार्नुहोस् यो कामहरू होइन, हुन्छ नि त्योहरू भन्नुहुन्छ। अनि त्यस्तो नर्मली त्यही नै कुरा हुन्छ। त्योभन्दा बाहेक चाहिँ कहिले काहीँ फाटाफुट्टा चाहिँ हुन्छ नि एकदम मनपर्छ तपाईँ होइन, तपाईँलाई भेट्न चाहन्छु, भेट्न मन छ, त्यो टाइप पनि हुन्छ कहिले कुरा, तर त्यतिमै हामी सीमित राख्छौँ।
अझै दुईवटा सोध्न पाउँछु? सँगै भिडियो खेलेको को स्टारहरू, को आर्टिस्टहरू चाहिँ पहिला फ्यान भएको र अहिले आर्टिस्ट भएको त्यो कतिको छ तपाईँहरूकोमा?
त्यो चाहिँ छैन, त्यसरी चाहिँ मैले भेट्न पाएको छैन। जति भेटेँ मैले सेटमै भेटेको को एक्टर हुन्छ सबै। जस्तो गरिमाजीसँग पनि म सेटमा भेटेपछि उहाँले भन्नुहुन्थ्यो म त पछि तपाईँको फ्यान थिएँ नि भन्नुहुन्थ्यो उहाँले होइन।
एउटा कुरा म भन्छु होइन, उहाँ एकचोटि सौरा आउँदाखेरि मैले स्टोरीमा देखेर म भेट्न जान खोजेको थिएँ, तर त्यो बेलामा चाहिँ अब रेस्पोन्स पनि आएन, अनि मलाई ठाउँ पनि एक्ज्याक्टली कहाँ हो भन्ने कुरा थाहा भएन र मैले भेट्न आउन खोज्दा खोज्दै पनि म भेट्न नआएको थिएँ।
त्यही त, यो कुरा पनि मलाई पछि थाहा भयो क्या, अनि त्यस्तो कुरा हुन्छ। हजुर
यो यहाँनिर डाइरेक्टर साहबले विवाहको सिन राख्नु भएको छ होइन, प्रायः सबैले अहिले पछिल्लो समय पल्सालाई विवाहको यताउता कुरा सोधिरहेको छन्। यो सिनका आधारमा कतिौँ विवाह हो थाहा छ स्क्रिनमा?
ओके। रिलमा चाहिँ मेरो लगभग दर्जन पुग्न थाल्यो होला सर,
को कोसँग छ त्यस्तो केही आइडिया छ? केही थाहा भए रिकल गरौँ न।
आइडिया छ नि। ओके, मेरो फर्स्ट बिहे चाहिँ भएको थियो आँचल शर्मासँग भएको थियो होला होइन, त्यसपछि वर्षा राउतसँग भयो होला, त्यसपछि रिया सरदारसँग भयो, त्यसपछि उषा उप्रेतीसँग भयो, गरिमासँग 2 पटक बिहे भयो, 3 पटक हो ए हाम्रो 3 पटक बिहे भयो, त्यसपछि अब अरू को कोसँग हुँदैछ।
अब अर्को एउटा पलजीलाई लास्ट, त्यसपछि गरिमाजीलाई है।
हजुर हस्
पल्सा भन्दा बाहिर आम साधारण पल्सा भएर जिउन कतिको मन छ? अहिले जता जाँदाखेरि पनि पल भने हुन्छ, क्यामेरा धेरै हुन्छ होइन, त्यो एउटा फ्रेमभन्दा बाहिर जिउन चाहिँ के गर्नुपर्ने रहेछ र कतिको मन छ?
होइन, मलाई म समयअनुसार चल्ने मान्छे हो होइन। सो मलाई पहिला पनि एकदमै हुन्छ नि अब त्यो लाइफ हुन्छ नि, म मेरो लागि म छु पल तेरो लागि म छु भन्ने मान्छे एकजना पनि थिएन होइन। त्यो बेलादेखि नै मैले चाहिँ स्टार्ट गरेको हो आफ्नो करियर होइन, र त्यो बेला म त्यही रमाएको थिएँ भनेपछि म अहिले सबै म पल्ची तपाईँको लागि म छु है भन्ने र जहाँ जाँदा पनि सचेत हुनुपर्ने एउटा अवस्था आएको छ, त्यसमै खुसी छु फेरि म, त्यसमै रमाइरहेको छु म। हजुर, thank you.
गरिमाजीलाई अहिले जसरी भिडियोमा डाइरेक्टर साहबले तपाईँलाई एउटा थिम मार्फत तपाईँले भिडियोको कलाकार भएको भएर तपाईँले प्रपोज गर्नुभएको थियो, तपाईँले त्यो जुन सपना देख्नु भएको थियो नि, तपाईँको सपना देख्नेहरू तपाईँलाई कतिको फलो गरिरहेको हुन्छन्?
हजुर हजुर हजुर। अलिअलि हुनुहुन्छ, अब त्यति धेरै त हुनुहुँदैन, जस अलिअलि मैले हेरेअनुसार चेक गरेअनुसार अलिअलि हुनुहुन्छ।
तपाईँले तपाईँको फ्यानसँग इन्टरेक्सन कसरी गर्नुहुन्छ?
गरिरहेको हुन्छु मैले इन्स्टाग्राम फेसबुक थ्रुबाट मेसेजहरू आएको मैले रेस्पोन्स गरिरहेको हुन्छु, अनि त्यसपछि अब टिकटकहरूमा मेन्सन गरेको त्योहरूमा चाहिँ मैले रेस्पोन्स गरिरहेको हुन्छु।
रियली एउटा दुईजनालाई क्वेसन, रियली तपाईँहरूकै सपना देख्ने, यसरी नै तपाईँको सपना देख्ने हुन्छ नि, जसलाई मैले लाइफ पार्टनर बनाऊ भन्ने टाइपको सपना देख्नेहरूका लागि चाहिँ दुईजना तपाईँ गरिमाजीले पनि पलजीले पनि के हो उहाँहरूको लागि सल्लाह सुझाव होइन? अब के यो सपनामै मर्न दिने हो कि के गर्ने हो, यो टाइपको भन्नु।
हुन पनि सक्छ। अब हामीले त यस्तो हो नि त, खास गरी आफू आफ्नो लाइफ पार्टनर बनाउँदाखेरि हेर्ने कुरा के हो त भन्दाखेरि के कतिको माया हुन्छ, के कतिको सपोर्ट हुन्छ, मन कुरा कतिको मिल्छ, मन कतिको मिल्छ, त्यो हो। यदि मिल्न जान्छ कसैसँग अथवा भाग्यमा लेखेर आएको छ अथवा कोही मान्छेसँग त्यसरी जुड्छ भने अफकोर्स त्यो हुन सक्ने कुरा हो, नसक्ने होइन।
पलजीको
मेरो सेम हो विचार चाहिँ। मेन कुरा अब त्यो कोही पनि मान्छेको यस्तो अब बिहेको कुरामा चाहिँ माया प्रेम र बिहेको कुरामा चाहिँ उसको ब्याकग्राउन्ड, उसको हुन्छ नि स्ट्याटसहरू हेरेर नजिक हुनुभन्दा पनि उसको मन विचार हेरेर गर्नुपर्ने हो होइन। सो मलाई कोही मान्छे नर्मल मान्छे हुन्छ नि अब भर्खर हिजो देखेको भेटेको मान्छेलाई पनि प्रति पनि मेरो मन जान सक्छ नि। सो असम्भव भन्ने कुरा छैन, सम्भव छ।
अब डाइरेक्टर साहबलाई है, दुईजना अहिले डिजिटल मिडियामा अथवा मिडियामा सबैभन्दा चलेको आर्टिस्ट भनेको सबैभन्दा बढी बिजी आर्टिस्टलाई लिएर काम गर्दै हुनुहुन्छ, अरू ट्रेन्डभन्दा फरक ट्रेन्डमा काम गरिरहनु भएको छ। अघिल्लो कालीदेखि अहिले यो पनि आउँदाखेरि तपाईँले फरक काम गरिरहनु भएको छ। दबाब जस्तो कतिको दबाबमा काम गर्नुभयो यो काम गर्दाखेरि? अर्को कुरा, अबका भिडियोहरूमा आउने भिडियोहरूमा कस्तो खालको फरक तरिकाले प्रेजेन्ट गर्दैछ?
नर्मली मेरो आफ्नो कुरा भन्दाखेरि चाहिँ म 20 वर्ष भयो नि त काम गरेको होइन, 20 वर्ष भयो। एउटा हाम्रो टाइममा के थियो भने म भाँडा माझ्थेँ खास, अनि मलाई याद छ हामी कुनै सुटिङमा गयो भने हामी भाँडा माझ्दाखेरि हिरो हिरोइनभन्दा उनीहरूभन्दा हाम्रो बढी मान्छेहरू हुन्थ्यो कि त्यो टाइममा, जुन चाहिँ हामीले रियल देखेको कुरा हो। किन भन्दाखेरि हिरो हिरोइनको एउटा इज्जत थियो, त्यो नजिक मान्छे पुग्दैन थियो, त्यो उहाँहरूको एउटा रेस्पेक्ट थियो। तर हामी भने यता पनि घुम्ने उता पनि घुम्ने, हेलो भन्ने हाई भन्ने, हामीलाई रमाइलो गर्नुपर्ने, त्यो भन्न खोजेको के त्यो बेला एक लेभलको हाम्रो रेस्पेक्ट थियो। भाग्यले एउटा सिनेमाटोग्राफर बनायो, म म्युजिक भिडियोबाट चलेँ। खास म्युजिक भिडियोबाट धेरै नै आजको दिन हरियोमा गाई छ भने म्युजिक भिडियोले भएको। सो अघि पनि भने डे वानदेखि नै लगभग एक लेभलदेखि अहिलेको जति पनि युवा पुस्ता कलाकारहरू हुनुहुन्छ उहाँहरूसँग सबैसँग काम गरेर आइयो। जबसम्म म एउटा प्रोड्युसर भएको थिएन अथवा मेरो टिम यति सक्षम भएको थिएन, त्यो टाइमसम्म मैले कसैलाई पनि यो लेभलमा फिल गरिनँ। किन भन्दाखेरि मलाई कसैको मतलब पनि थिएन, म आफ्नो तरिकाले काममा जान्थेँ, काम सकिन्थ्यो म निस्किन्थेँ, मेरो पैसाहरू लिन्थेँ। मेरो अहिलेसम्म खासै भन्ने नै ओभरअल इन्डस्ट्रीमा खासै पैसा फसेको रेकर्ड या कसैले नराम्रो भन्ने रेकर्ड हामीले कहिले पनि गरेनौँ। इभन हामी दाजुभाइले, मेरो चाहिँ जहिले पनि फ्यामिली टिम, मेरो काका, मेरो मामा, मेरो भाइहरू, म कहिले पनि मेरो टिमभन्दा बाहिर गएर काम गरेन। अनि पछिल्लो टाइममा एक लेभलमा म्युजिक भिडियो मैले धेरै नै खिचेँ। खास मैले 1500-1600 वटा म्युजिक भिडियो भने त्यो जोक होइन, होइन। फिल्म गरेर नै एउटा टाइममै अवार्डहरू पाएँ, एक लेभलको मैले पाएँ। तर एक लेभलमा आइसकेपछि के भयो भने हरेक मान्छेहरू डिरेक्टर बन्न थाल्यो, हरेक मान्छेहरू क्यामराम्यान बन्न थाल्यो, अनि अहिले कम्पिटिसनहरू बढ्यो, कामको लेभल घट्दै गयो, आम मान्छेहरूले ओभरअल इन्डस्ट्रीको मान्छेहरूलाई हेर्ने चलनहरू फरक हुन थाले, हरेक मान्छेहरू हामी लोकल हुँदै गयौँ धेरै कुराहरूमा होइन। अनि अर्को कुरा ओभरअल मिडियामा के आयो भने जति पनि अहिले लकडाउन भयो, पोहोर भूकम्प गयो, कति कुराहरूमा कस्तो भयो भने हामी मिडियाको मान्छेहरू चाहिँ कमजोर छौँ है, यिनीहरूलाई केही हुने बित्तिकै गएर सहयोग गर्नुपर्छ अथवा यस्तो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने कुराहरूले जहिले पनि हामी मिडिया चाहिँ अलिक पछि छौँ कि मिडियामा काम गर्ने मान्छेहरूको चाहिँ त्यो लेभलको त्यो नै मतलब प्रगति नै हुँदैन कि भन्ने जुन आम मान्छेहरूमा कन्सेप्ट थियो, त्यो कन्सेप्टलाई चाहिँ हामीले के गर्नुपर्छ भने हामी दाजुभाइ गएर हामी पनि यस्तो होस् कि एउटा लेभलमा काम नपाउने बेलामा अथवा कामको अहिले जहिले पनि हाम्रो एन्ड एउटा हुन्छ, त्यो टाइममा गएर हामी अरूको भन्दा हामी आफै यो इन्डस्ट्रीले हामीलाई बनाएको हो भने हामीले पनि इन्डस्ट्रीलाई बनाउनुपर्छ, हामी कन्टिन्यू यही कामलाई गर्छौँ। प्लस अब जुन हाम्रो भिडियोको लेभल खस्किँदै गएको बेलामा मैले काली भन्ने अघि पनि भने, काली भन्ने भिडियो गर्दाखेरि म आफैलाई मजा आयो। अब एक लेभलमा गएर हामीलाई जहिले पनि आफ्नो कामसँग माया हुनुपर्छ, कामसँग मजा हुनुपर्छ जस्तो लाग्छ। मेहनत भन्ने चिज हामीले साह्रै नै गरेका हुन्छौँ। इभन हामीले यो भिडियो पनि लगभग 3.5 दिन खिचेको थियौँ नन स्टप। पानीले दुःख दियो हामीलाई, त्यहाँनिर धेरै दुःखहरू भयो, सबै चिजहरू गऱ्यौँ। सो प्रेसर केही छैन, मेरो आफ्नो मनको इच्छाले गरेको, मेरो टिमको मेहनतले भएको भिडियो हो यो। सो हामीलाई प्रेसर केही छैन।
गरिमाजीलाई मेरो क्वेसन है,
हजुर
फ्यान कमाउनलाई आर्टिस्टले जे पनि गर्छन् भन्छन् नि, के लाग्छ हजुरलाई?
हजुर, यसमा चाहिँ मलाई खासै बोल्नु आउँदैन जस्तो लाग्यो।
पलजी हजुरले भन्नु न।
हजुर, हाम्रो त्यो चाहिँ सुनाइमा गलत हो होइन, जे पनि गर्नु चाहिँ हुँदैन, सायद इफ गरेछन् भने चाहिँ जे पनि गर्नु हुँदैन। फ्यान कमाउनु भनेको चाहिँ फ्यान यस्तो हो कि दर्शकलाई त आफै हाम्रो काम मन पर्नु पऱ्यो नि त, मेन कुरा। म पल्सा गरिमा शर्मा भन्दा पनि उहाँको काम मनपर्ने हो नि त। सो हामीले चाहिँ के छ भने चाहिँ कसरी राम्रो काम गर्ने हो त्यसमा चाहिँ हामी दिमाग लगाउँछौँ होइन, त्यसमा चाहिँ हामी वर्कआउट गर्छौँ। त्योभन्दा बाहेक अरू केही गर्दैनौँ हामी चाहिँ। र अरू कसैले गर्नुहुन्छ भने चाहिँ कामलाई चाहिँ प्रायोरिटी दिनुहोस् भन्न चाहन्छु।
रिलमा त दर्जनौँ बिहे गर्नुभयो, रियलमा कहिले गर्नुहुन्छ त?
हजुर, छिट्टै गर्ने हो त।
र अन्तिम नै होला है यो भिडियोलाई लिएर। भिडियोमा दुईवटा पात्र हुनुहुन्छ, एउटा अस्मिताजी हुनुहुन्छ, गरिमाजी हुनुहुन्छ, पलजी हुनुहुन्छ। अस्मिताजीले जुन अब त्यो प्रमोसन फिल्ममा म त पलजी बिना बाँच्नै सक्दिनँ भन्नुहुन्छ होइन, अनि यता अब गरिमाजीलाई त्यो हेरेपछि अलिकति ला यस्तै रहेछ स्टारहरू भन्ने हुन्छ। र पलजी र गरिमाजीको सम्बन्ध चाहिँ अस्मिता र पलको जस्तो हो कि गरिमा र पलको जस्तो हो? तपाईँहरू दुवैजनालाई।
म सरी है, मैले उसले माइक दियो भन्दाखेरि मैले ओभरअल मलाई हेरेपछि मलाई सोधेँ कि मैले खासै यस्तो अब मलाई लाग्छ जति मैले उहाँहरूसँग नजिक भएर 3-4 दिन काम गरेँ, उहाँहरू एकदम राम्रो बेस्ट फ्रेन्ड मात्रै हो जस्तो लाग्छ। है बहिनीको कुरा मैले पनि जोड्छु, म जहिले पनि हाम्रो इन्डस्ट्रीलाई यहाँ राख्छु, किन म यहाँ छु, हामी यहाँ छौँ। कहिलेकाहीँ साथी सर्कलमा के हुन्छ भने हामी पनि यहाँ छौँ, यहाँबाट बाहिर गएपछि कहिलेकाहीँ दुई चारवटा कुराहरू राम्रो गर्छु नराम्रो गर्छु, आफू मिल्ने भएपछि कति चिज गरिदिउँ न त भन्छन्, तर कहिलेकाहीँ समय परिस्थितिले हामीलाई चेन्ज गरिदिन्छ। इभन जे कुरा हामीले गरिमाजीलाई भनेको छ, गरिमाजीले यहाँबाट मलाई लाग्छ लाइफ टाइमलाई उसले सिकिसक्यो क्या, चाहे त्यो मजाकमा गऱ्यो होला, चाहे के गर्यो होला। इभन हामीलाई सोध्नेलाई अथवा भन्नेलाई भन्दा अझै गाह्रो उसलाई छ जस्तो लाग्छ, किनभने ऊ साँच्ची नै एउटा कलाकार बन्छु, म साँच्ची नै काम गर्छु, साँच्ची नै मलाई केही गर्छु भनेर उसले लाइफ दिन आएको केटी हो नि त। खास त हेर्दा एउटा आम नर्मल मान्छे हो होइन। हुन्छ, एक लेभलमा मान्छेले चिन्दै जान्छ, कति कुराहरू मान्छेले एक लेभलमा भन्दै जान्छन्, कति कुराहरू गर्दै जान्छन्, कति कुराहरू हामी कामको थ्रुबाट नजिक पनि भइरहेको हुन्छ। सो मलाई लाग्छ मैले हेर्नुपर्दा चाहिँ यहाँहरू एकदम बेस्ट फ्रेन्ड मात्रै हुनुहुन्छ जस्तो लाग्छ।
यो प्रश्न उहाँहरू दुईजनालाई
एउटा मेरो प्रश्न छ गरिमाजीलाई, जस्तो यो पर्दाको दृश्यमा जुन भनौँ न अभिनय गरिरहँदाखेरि, यो हेरिरहँदाखेरि आफूलाई कहिले त्यस्तो अनुभूति त्यो फिल हुन्छ साँच्चै मेरो पनि यस्तो भइदिए हुन्थ्यो, अथवा चाहिँ आफै भनौँ न त्यसमा डुबेको हराएको त्यस्तो कुनै भान गर्नु भएको छ?
हजुर, भिडियो हेर्दाखेरि अब आफ्नै काम गरेको कि अरूको काम?
आफ्नै काम गरेको
आफ्नै काम हेर्दाखेरि यस्तो हुन्छ नि त, त्यो आफूले गरेको कामबाट त्यो आफूले त्यो फिल नै लिन सकेनौँ भने हामीले अडियन्सले कसरी लिन्छ भन्ने कुरै त्यो।
जस्तो रियल लाइफसँग कम्पेयर गर्दाखेरि त्यस्तो कुनै फिल हुन्छ त्यस्तो?
हजुर हजुर, अलिअलि हुन्छ कहिलेकाहीँ कता कता।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।